केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने तपाईहरू सुरक्षित हुनुहुन्न। हामी तपाईहरूलाई 85 वर्षको उमेरमा वा 90 वर्षको उमेरमा भए पनि कानुनको कठघरामा लिएर आएर उभ्याउँछौँ।
भनेर उनीहरूले भनेका छन्। उनीहरूले यतिसम्म गरेका छन्, त्यो नेपालीहरूको कुनै पनि त्यहाँ भएका पर्यटकहरूको शरीरको अङ्ग खोलेर भित्री अङ्ग चेक गरी गरी मारिएको छ।
के छ एकदम खुसी खबर, केही सुन्न पाउँछ पाउँदैन आज हामीले? हजुर,
उहाँले चाहिँ सहकारीबाट ऋण लिनुभएको भनेर लेखिएको छैन है। त्यसैले जति पनि के अरे अदालतमा मुद्दाहरू चलेको छ, कानुन बमोजिम गर्न पाउने काम, जस्तो गोर्खा मिडिया कम्पनीको चाहिँ सेयर लिन त कानुन बमोजिम पाइन्छ।
रवि लामिछाने छिट्टै बाहिर निस्किन सक्नेछन् जेलबाट, उहाँको पनि उन्मुक्ति हुन सकेछ। तर उहाँले बाहिर निस्किँदै गर्दा चाहिँ उहाँ र उहाँको श्रीमतीले के भन्नुभएको छ भने यो केपी ओलीको शासन संस्था रन्जेलसम्म यो देश कहिल्यै पनि बन्दैन र उहाँले भ्रष्टाचारीहरूलाई जोगाएर राख्नुहुनेछ भनेर चाहिँ ठोकुवाका साथ भन्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने, यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
के छ एकदम खुसी खबर, केही सुन्न पाउँछ पाउँदैन आज हामीले?
तपाईँहरू सबैले प्रे गरिदिनु, त्यही हो।
हजुर,
तपाईँहरू सबैले प्रे गरिदिनु।
लगिसकेको छ?
लगिसक्यो।
ए हजुर, हेलो, सेलिब्रेटीहरूलाई राखिदिनु न त्यहाँभित्र, प्रतीक्षालयमा चाहिँ राखिदिनु उहाँहरूलाई।
होइन, भित्र हुन्न, बाहिर बाहिर 5 मिनट पछि है।
धरानमा भएको घटना चाहिँ के बारे भएको थियो त होइन, उहाँहरूले चाहिँ त्यहाँका वडा अध्यक्षहरूले चाहिँ त्यो ड्रेन हुन्छ त्यो चाहिँ डोजर लगाएर अथवा अन्य व्यक्तिहरूलाई लगाएर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ उहाँको माग रहेछ। तर हर्क साम्पाङले चाहिँ त्यसो नभएर उहाँले चाहिँ पैसा जोगाएर यतिका श्रमदाताहरूले आफै गरेको खण्डमा पैसा जोगिनेछ भनेर भन्न खोज्दा चाहिँ यो भनाभन कता त हानाहानको सिर्जना पनि भएको छ भन्ने कुरा आएको छ र मुद्दा पनि हालेका छन् भन्ने कुरा पनि बाहिरिएको छ। यो क्लिप हेर्नु। कानुनी व्यवसायीले उच्च अदालत अगाडि नै रविले गरेको हस्ताक्षर चाहिँ यो चाहिँ अमान्य छ, यो चाहिँ गलत भएको भनेर अदालतको अगाडि भन्नुभएको छ। होइन, यो क्लिप हेर्नुहोस्।
उहाँले चाहिँ सहकारीबाट ऋण लिनुभएको भनेर लेखिएको छैन है। त्यसैले जति पनि के अरे अदालतमा मुद्दाहरू चलेको छ, कानुन बमोजिम गर्न पाउने काम, जस्तो गोर्खा मिडिया कम्पनीको चाहिँ सेयर लिन त कानुन बमोजिम पाइन्छ होइन, त्यही सेयर लिएको भन्ने मुद्दा हो कि। त्यसैले यो मुद्दा किन गलत छ भनेर भन्दाखेरि कानुन बमोजिम गर्नु भनेको काम नगर्नु र नगर्नु भनेको काम गर्नु गैर कानुनी हो। तर कुनै पनि कानुन बमोजिम दर्ता भएको कम्पनीमा सेयर लिन पाइँदैन भन्ने कानुनमा कहीँ लेखा छ? छैन। त्यसैले यो मुद्दा चाहिँ कम्पनी कानुन अन्तर्गत जानुपर्ने थियो यदि कम्पनीभित्र केही भएको छ भने। त्यसैले सहकारी सम्बन्धमा कुनै पनि जिल्ला अदालत भएको आदेशमा उहाँ सहकारीबाट लोन लिनुभएको हो भन्ने कुरा प्रमाणित भएको छैन, कुनै अदालतले लेखेको छैन। अझ त्यसभन्दा बढी के भन्दाखेरि जुन लोन लिएको भनेर, ऋण लिएको भनेर उहाँको हस्ताक्षर गरिएको थियो, त्यो हस्ताक्षर नक्कली भएको कुरा प्रमाणित भएको छ। Thank you.
सम्पूर्णमा यो जानकारी गराउन चाहे, हिजो भएको जम्मू कश्मीरमा चाहिँ आतङ्कवादीहरूले अन्धाधुन्दी गोली प्रहार गर्दा चाहिँ हाम्रा नेपालका बुटवलका युवा उहाँलाई चाहिँ गोली लागि चाहिँ हत्या गरिएको छ। यी आतङ्कवादीहरूका समूहले चाहिँ जो हिन्दू धर्मका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ छानी छानी गोली हान्ने चाहिँ प्रयास गरेका थिए। यसबारे चाहिँ माननीय ज्ञानेन्द्र शाहीले पनि खुलासा गर्नुभएको छ, यो क्लिप हेर्नुहोस्।
बाहर ही थे आप लोग, अंदर अलाउ नहीं था। अच्छा, ओ my God, नहीं अब मैं पूछूंगा ऐसा कैसे हुआ, लेकिन यहाँ तबीयत संभाली आप लोग।
भनेर उनीहरूले भनेका छन्। उनीहरूले यतिसम्म गरेका छन्, त्यो नेपालीहरूको कुनै पनि त्यहाँ भएका पर्यटकहरूको शरीरको अङ्ग खोलेर भित्री अङ्ग चेक गरी गरी मारिएको छ। किनभने भित्री अङ्ग हरेक किसिमले मैले भन्नुभन्दा पनि तपाईँले बुझिहाल्नु भयो त्यहाँ के हुन्छ भनेर। त्यो भएर मैले आतङ्कवादीको धर्म हुँदैन, तर ती आतङ्कवादीले धर्मको नाममा तपाईँको हिंसा गरेको छ। त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, नेपाल मुस्लिम आयोगलाई मेरो अपिल छ, मेरो अनुरोध छ, नेपाल सरकारको अरबौँ पैसा खर्च गरेर जसरी हामीले धार्मिक सहिष्णुता राखेका छौँ, जसरी आज दरबारको अगाडि पनि आज हामीले जामा मस्जिद राखेका छौँ, जसरी एक अर्का बिचमा हाम्रो सम्बन्ध आज पारस्परिक छ, यो सम्बन्ध बिगार्नका लागि तिनीहरूले जो भूमिका खेलेका छन् त्यसका विरुद्धमा नेपाल मुस्लिम आयोगले पत्र बनाओस् र विज्ञप्ति निकालोस्। म यही भन्न चाहन्छु। हस्, धन्यवाद।
अहिलेको समयमा रास्वपा पार्टी एकदमै कमजोर बनिरहेका बेला स्वर्णिम वाग्लेले चाहिँ केपी ओलीको सरकारलाई चाहिँ 65 वर्षका भए पनि होइन 85 वर्षसम्म भए पनि हामी तिमीहरूलाई सरकारमा गएका बेला चाहिँ कटघरामा उभ्याउनेछौँ भनेर चाहिँ भन्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने तपाईहरू सुरक्षित हुनुहुन्न। हामी तपाईहरूलाई 85 वर्षको उमेरमा वा 90 वर्षको उमेरमा भए पनि कानुनको कठघरामा लिएर आएर उभ्याउँछौँ। राजा त फाल्यौँ, तर नयाँ युवराजहरूले गरेका कर्महरू चाहिँ सम्झनुहोस्। काठमाडौँमा सुनकाण्ड भनेका छन्, नक्कली शरणार्थी भनेका छन्, कोही गिरिबन्धु भनेका छन्, कोही ओम्नी भनेका छन्। यो काण्डै काण्डले गाँजेको राजनीतिका नाइकीहरूमा हिजो तपाईँ हामीले पत्याएको, यिनले चाहिँ केही गर्छन् कि भनेर सोचेका नेताहरू नै निच्चा हाँसेर बसिरहेका छन्। यिनीहरूबाटै चमत्कारिक परिवर्तन भएर 70 वर्षको उमेरमा, 75 वर्षको उमेरमा, 80 वर्षको उमेरमा, 84 वर्षको उमेरमा यिनीहरूबाट अब नयाँ सिराबाट राजनीति जान्छ भन्नु तपाईँहरूलाई लाग्छ भने त्यतै बस्नु। अहिले राजनीतिक नेताहरूको विलासी जीवन तपाईँहरू देख्नुहुन्छ, तर देखिने आम्दानी केही देखिँदैन। र हामीले यसो खोजतलेर हेऱ्यौँ भने यो आयोजनाहरू बिथोल्ने, यही दरौदीमा ढुङ्गा गिटी बालुवाहरू उत्खनन गर्ने, त्यहाँ गएर जोडिने, त्यो कन्ट्र्याक्टर ठेकदारहरूसँग चाहिँ पैसा असुल्ने, सम्पूर्ण राजनीतिक नियुक्तिहरू बिक्री गर्ने, मेरो दाई भाउजू काका काकी बा आमा भनेका मेरा चाहिँ राजनीतिक पार्टीका म नियुक्ति दिलाइदिन्छु भनेर मान्छे बोकेर हिँड्ने, यो दलाली कामबाट मात्रै राजनीति टिक्ने जुन छ त्यसलाई चकनाचुरै पारेनौँ भने विकासका अन्य कुराहरूमा हामी अगाडि बढ्न सक्दैनौँ। भ्रष्टाचार पनि कागज मिलाएर कर्मचारीहरूको सेटिङमा मुद्दा नलाग्ने गरेर अहिले हिसाब किताब गरेर लेखेर नियमावलीहरू संशोधन गरेर ऐनहरू संशोधन गरेर लान नपर्ने कुराहरू क्याबिनेटमै लगेर त्यत्रो ललिता निवास जस्तो चाहिँ काण्डहरूमा यी राजनीतिक वृत्त, यही दलाल वर्ग, यही राजनीतिक कर्मीहरूले यो खर्चिलो चुनाव प्रणालीबाट सिर्जित यो भ्रष्टाचार मलजल गरेको यो जुन अहिलेको खराब सिस्टम छ त्यसलाई जोगाइराख्न र त्यहाँ टिकिराख्नको लागि यो कुकृत्यमा जुन संलग्न भएका छन् त्यसलाई अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले नराम्रोसँग धक्का दिएर अर्को 84को चुनावमा हामी ढाल्ने प्रणका साथ अगाडि बढेका छौँ र नेपाली जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यो ती नहुन्जेल अहिले यो दण्डहीनताको चुरीफुरीबारे तपाईँहरूले सुन्नुहुन्छ, सक्छस् भने मलाई पक्री, प्रमाण छ भने देखा इत्यादि भन्दै गर्जिरहेको हामी देख्छौँ। हाम्रो सभापति रवि लामिछानेजीले धेरै ठाउँमा भन्नुभएको छ, हामी फाइल खोल्छौँ भनेर भन्नुभएको छ। अहिले त्यो लुकाइएका जलाइएका फाइलहरू पनि हामी खोज्छौँ, त्यसलाई टकटक्याएर कानुनी विधिबाट अगाडि लान्छौँ र हामीले थिति बसाउन खोजेको नेपाली राजनीतिमा चाहिँ यो फाइल पल्टाउनै नपर्ने विधि हामी चाहिँ ल्याउन खोज्दैछौँ। पर्ने फाइलहरू आफै खोलुन्, त्यो सिस्टमले गरोस् र त्यो सिस्टमबाट यति डराउन् कि यिनीहरूले ठुला ठुला यी जघन्य अपराधहरू गर्नु अगाडि उनीहरूले 100 चोटि 1000 चोटि सोचुन्, मैले केही खराबी गरेँ भने म पक्रिन्छु, म जेल जान्छु भन्ने कुरा उनीहरूले त्यो डरबाट नै कुकृत्य नगर्ने खालको प्रणाली हामी बसाउन चाहन्छौँ। त्यो सुसंस्कृत हामीले भनेको न्यून भ्रष्टाचार अथवा शून्य भ्रष्टाचार भएको एउटा चाहिँ सभ्य समाज, सुसंस्कृत राजनीति भनेको त्यस्तो हो। तर त्यहाँ नपुगुन्जेल हामी अहिलेका नेताहरूलाई पनि हामी चेतावनी दिन चाहन्छौँ, तपाईहरुलाई लागेको होला मेरो केस फलानो फाइल नखोल्देऊ, म तिमी संलग्न भएको तिम्रो फाइल खोल भनेर दबाब दिन्न भनेर अहिले तीन चारवटा यो पार्टीहरूको बार्गेनिङ जुन चलिरहेको तपाईहरुले यो नाटक देखिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने तपाईहरु सुरक्षित हुनुहुन्न। हामी तपाईहरुलाई 85 वर्षको उमेरमा वा 90 वर्षको उमेरमा भए पनि कानुनको कठघरामा लिएर आएर उभ्याउँछौँ। त्यसैले अहिले यो तीन दलीय संयन्त्रबाट जुन बार्गेनिङ गरिराख्नु भएको छ त्यसप्रति हाम्रो यो एउटा चाहिँ भद्र चेतावनीको रूपमा पनि तपाईहरुले लिइदिन हुन। अपार विकासका सम्भावनाहरूबारे अघि साथीहरूले पनि राखिसक्नु भएको छ। अब हामी राष्ट्रिय दल नै भएको हुनाले गोर्खालाई एउटा बिम्बको रूपमा, एउटा चाहिँ प्रतीकको रूपमा ल्याउँला। यहाँ सिम्बलिक कामहरू पनि हामी गर्न सकौँला। अहिले मेरो कर्मभूमि तनहुँ छ। गोर्खा तनहुँ भनेको एउटै हिमालको पानी खाएर हामी चाहिँ हिर्केका छौँ। यही मर्स्याङदी वारी र पारीका कुराहरू हुन्। सम्पूर्ण गण्डकी भेगलाई नै हामीले चाहेको जस्तो विकासको मोडल, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पोषणमा के गर्ने, खानेपानी, सिँचाइ, तटबन्धनमा कसो गर्ने, रोजगारीका कुराहरू, उद्यम व्यवसायका कुराहरू, पर्यटन, जलविद्युत, स्वच्छ ऊर्जाका कुराहरू, सामाजिक पुँजी प्रवर्धन गर्ने संस्थागत प्रवर्धनका कुराहरूमा यी सबै एउटा एकीकृत विकासको मोडलमा हामीले काम गर्नु छ। केहीमा हामीले चाहिँ प्रारम्भिक कदमहरू चालेका छौँ, तर यसैलाई उन्नत गर्दै अगाडि बढाउने हो। यस मानेमा गोर्खा, तनहुँ लगायत सम्पूर्ण गण्डकी भेगलाई नै मेरो आफ्नै चाहिँ जन्मभूमि, कर्मभूमि पनि यही क्षेत्र भएको हुनाले त्यतातिर हाम्रो ध्यान जाने नै छ। तर यो विकासको आकांक्षा राख्दै राख्दा कहिलेकाहीँ हामीले खालि एकचोटि एउटा विकृत गलत भाष्य पनि आएको म पाउँछु। यो चिल्ला बाटाहरू हुनु र यो टाकुरामा माथि एउटा भ्यू टावर राखिदियो भने त्यही हो समृद्धि, विकास भनेको त्यही हो भन्ने खालको सब भाष्य पनि विगत केही वर्षमा आयो। मलाई लाग्छ त्यस्तो खालको अपूर्ण विकास बारेको अपूर्ण बुझाइबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सर्वाङ्गीण विकासको अवधारणातिर नेपाली समाजलाई डोर्याउने पहल गर्नेछौँ, जहाँ कला, संस्कृति, इतिहास, हाम्रो चाहिँ सामाजिक सौहार्दतादेखि लिएर आर्थिक आयपार्जनका कुराहरू त भइहाले, पर्यावरणसँगको हाम्रो सन्तुलन, यी यावत कुराहरूमा पनि हामीले धेरै ध्यान दिनुपर्नेछ। र आज बिहान हामी हाम्रा सभापति, हाम्रा केन्द्रीय नेताहरू सबैजनाले चाहिँ माथि गोर्खा दरबारमा गयौँ, कालिकाको दर्शन गर्यौँ, गोरखनाथ गुफा पस्यौँ, गोरखनाथ बाबाको पनि चाहिँ स्मरण गर्यौँ र रामशाहको न्याय निसाफको कुराहरू सुन्दै चौतारो हुँदै हामी सती पिपलबाट तल आयौँ। मलाई लाग्छ हामीले गोर्खामा आएर एउटा थप कुरा, यो सर्वाङ्गीण विकासको एउटा आयाम भनेको हाम्रो सामाजिक सौहार्दताका कुराहरूलाई पनि अगाडि लानुपर्छ। सनातन धर्मका कुराहरू, हाम्रा हिन्दू धर्महरू, यही माटोमा हुर्केका बौद्ध धर्मका कुराहरू र यहाँ नेपाल एकीकरणमा ठुलो भूमिका खेल्नुभएका यहाँका गुरुङ, मगर जनजाति पृष्ठभूमिका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र मुसलमानहरू यहाँ ठुलो जनसङ्ख्या हुनुहुन्छ। र तनहुँमा पनि मैले चाहिँ सम्पर्क गर्न पाएको छु हजारौंको संख्यामा मुसलमान दाजुभाइ दिदीबहिनीहरूले, जसले पृथ्वीनारायण शाहको नेपाल राज्य स्थापनाका लागि उहाँले छेड्नु भएको अभियानमा ठुलो भूमिका खेल्नुभएका हजारौं मुसलमान दाजुभाइ दिदीबहिनीहरूको इतिहास पनि मेटिने काम भएको छ। त्यसैले अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको विकासको एउटा एकीकृत भिजनमा कला, साहित्य, इतिहास जस्ता कुराहरूको पनि तथ्य र प्रमाणका आधारमा हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ भनेर अगाडि आएका छौँ। एकपटक लहर पनि लग्यो, यही पृथ्वीनारायण शाहको योगदानलाई मानमर्दन गर्ने कदम पनि चल्यो। त्यस्तो अतिवादको राजनीति हामी गर्न चाहन्नौँ। इतिहासका तथ्य र प्रमाणले दिएका कुराहरूलाई यथार्थपरक ढङ्गले नयाँ सन्ततिलाई, नयाँ पुस्ताहरूलाई पढाउनुपर्छ, शिक्षित गराउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यति बेला भएका दबाइएका इतिहासहरू माथि आउन् भन्ने हाम्रो चाहना छ। धेरै जनजाति पृष्ठभूमिका साथीहरूले।